सुरुमा मुख्य समाचार। भारतीय जनता पार्टीले राज्य विधानसभा चुनावका लागि आफ्नो उम्मेद्वारहरूको दोस्रो सूची जारी गरेको छ। दार्जीलिङबाट नोमन राई, खरसाङबाट सोनाम लामा अनि कालेबुङबाट हकी खेलाड़ी भरत छेत्रीलाई उम्मेद्वार बनाएको छ। आजदेखि देशभरि नवरात्रि पर्व अनि कैयन भागमा नववर्ष, गुडी पर्व, उगादी, चैत्र शुक्लादि, चैती चाँद, नवरेह र सजिबु चेरोबा पर्व पालन गरिँदैछ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज अयोध्यामा श्रीराम जन्मभूमि मन्दिरको दर्शन गर्नुभयो। नेपालमा नेपाली कांग्रेसका अध्यक्ष गगन थापाले राजीनामा दिएका छन्। अमेरिका, इजरायल र इरान बीचको लडाई झन तीव्र भएको छ र फिलिपिन्सले फिफा महिला वर्ल्ड कप फुटबलका लागि क्वालिफाई गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा विधानसभा चुनावको माहौल दिनदिनै तात्तिँदै गइरहेको छ। राज्यका जम्मा 294 सीटहरूमध्ये टीएमसीले 291 उम्मेद्वारहरूको नामको घोषणा गरिसकेको छ भने कतिपय टीएमसी नेताहरूले टिकट नपाएकोले बिगावत पनि गरिरहेका छन्। जलपाइगुड़ीका कांग्रेस नेताहरू, पूर्व वर्धमान हुगलीका नेताहरू साथै दक्षिण 24 परगनाका टीएमसी नेताहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई चुनौती दिँदै पार्टीको हारलाई पक्का गर्ने संकल्प व्यक्त गरेका छन्। ममता ब्यानर्जी भवानीपुर सीटबाट चुनाव लड्नेछिन् भने भाजपा नेता शुभेन्दु अधिकारीले उनलाई कड़ा टक्कर दिनेछन्। भारतीय जनता पार्टीले पनि डुवर्सका केही सीट अनि दार्जीलिङ पहाड़का 3 सीट छोडेर प्रथम चरणमा 144 जना उम्मेद्वारहरूको नामको घोषणा गरिसकेको छ भने आज दोस्रो सूची जारी गरेको छ, जसमा पूर्व केन्द्रीय मन्त्री निशित प्रमाणिकलाई माथाभंगा र सांसद र अभिनेत्री रूपा गांगुलीलाई सोनारपुर दक्षिणबाट उम्मेद्वार बनाएको छ। यस दोस्रो सूचीमा जम्मा 111 उम्मेद्वारहरूको नाम सामेल रहेको छ। दार्जीलिङ विधानसभा सीटबाट भाजपाले नोमन राई, कालेबुङबाट भरत छेत्री अनि खरसाङबाट सोनाम लामालाई आफ्नो उम्मेद्वार बनाएको छ। यसका साथै दार्जीलिङ पहाड़मा भाजपा र बीजेपीएन बीच कड़ा मुकाबला हुने स्पष्ट देखिन थालेको छ। सुन्नुहोस् हाम्रो संवाददाता अशोक चौरसियाको एक रिपोर्ट।
भारतीय जनता पार्टीले पश्चिम बंगाल विधानसभा चुनावका लागि आफ्नो 111 उम्मेद्वारहरूको दोस्रो सूची जारी गरेको छ। यस सूचीमा भारतीय जनता पार्टीले दार्जीलिङ पहाड़को तीनैवटा सीटको निम्ति पनि आफ्नो उम्मेद्वारको नामको घोषणा गरेको छ। दार्जीलिङ विधानसभा सीटबाट नोमन राई, खरसाङबाट सोनम लामा अनि कालेबुङबाट भरत छेत्रीलाई उम्मेद्वार बनाएको छ। यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अघिबाट यस तीन सीटमा आफ्ना उम्मेद्वारहरूको नामको घोषणा गरिसकेको छ। दार्जीलिङबाट विजय कुमार राई, खरसाङबाट अमर लामा अनि कालेबुङबाट वर्तमान विधायक रुदेन सादा लेप्चालाई आफ्नो उम्मेद्वार बनाएको छ। यसका साथै दार्जीलिङ पहाड़मा भारतीय जनता पार्टी र बीजीपीएम बीच कडा मुकाबिला हुने सम्भावना स्पष्ट भएको छ। अशोक चौरसिया, आकाशवाणी समाचार कक्ष, खरसाङ।
पश्चिम बंगालमा आगामी महिना हुने दुई चरणहरूको विधानसभा चुनावभन्दा पहिले निर्वाचन आयोगले ठूलो प्रशासनिक कदम उठाउँदै 15 भारतीय पुलिस सेवा आईपीएस अधिकारीहरूको राज्य सरकारद्वारा गरिएको वैकल्पिक तैनाथी रद्द गरेको छ। आयोगले यी अधिकारीहरूलाई अन्य चुनावी राज्यहरूमा पुलिस पर्यवेक्षकको रूपमा प्रतिनियुक्त गर्ने निर्णय लिएको छ।
हिजो अबेर राति जारी अधिसूचनामा आयोगले स्पष्ट भनेको छ कि जुन अधिकारीहरूलाई पहिले उनीहरूको पदहरूबाट हटाएर चुनाव सम्बन्धी जिम्मेवारीहरूदेखि अलग गरिएको छ, उनीहरूलाई राज्यभित्र अन्य पदहरूमा राख्ने अनुमति दिइने छैन। यी आईपीएस अधिकारीहरूलाई राज्यबाट बाहिर पठाइनेछ, जसमा आकाश माघरिया, आलोक राजोरिया, अमनदीप, अभिजित ब्यानर्जी, भास्कर मुखर्जी, सी सुधाकर, धृतिमान सरकार, इन्दिरा मुखर्जी, मुरलीधर, मुकेश, प्रवीण कुमार त्रिपाठी, प्रियव्रत राय, सन्दीप कर्रा, राशिद मुनिर खान र सैयद वकार राजा सामेल छन्। राज्यका विपक्षी दलहरू विशेष गरेर भारतीय जनता पार्टीको तर्फबाट अधिकारीहरूलाई चुनाव आयोगले चुनाव सम्बन्धी कार्यहरूबाट अलग राख्ने लगातार माग राखेका थिए। मुख्यमन्त्री ममता ब्यानर्जीले बिना राज्य सरकारबाट परामर्श नलिई अधिकारीहरूको स्थानान्तरणमाथि आपत्ति जताएकी छन्। उहाँले यस सम्बन्धमा मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारलाई पत्राचार गरी आफ्नो आपत्ति जनाएकी छन्। मानिक लामा, आकाशवाणी समाचार, खरसाङ।
चैत्र नवरात्रको पवित्र पर्व आजदेखि शुरू भएको छ। 9 दिनसम्म चल्ने महोत्सवलाई लिएर देशभरि उत्साह र उमंग छ। नवरात्रिको पहिलो दिन मन्दिरहरूमा विशेष पूजा अर्चना गरिँदैछ र ठूलो संख्यामा भक्तजन तथा श्रद्धालुहरू मन्दिरमा पुगिरहेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले आज चैत्र शुक्लादि, उगादी, गुड़ी पर्वा, चेतीचन्द, नवरेह र साजिबु चेरोबाका अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपति मुर्मुले देशका विभिन्न क्षेत्रहरूमा मनाइने यी चार पर्वहरूले नयाँ वर्षको आगमनको स्वागत गरेको र यो पर्वहरू भारतको समृद्ध सांस्कृतिक विविधताका जीवित प्रतीकहरू भएको बताउनु भएको छ। उहाँले यी शुभ पर्वले सबैको जीवनमा समृद्धि र नयाँ आशाहरू संचार होस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आज देशवासीलाई चैत्र नवरात्रिको शुभकामना दिनुभएको छ। प्रधानमन्त्री श्री मोदीले सोशल मीडिया सन्देशमा सबैको लागि सुख, सौभाग्य, समृद्धि अनि उत्तम स्वास्थ्यको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नवसंवत्सरका अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा प्रधानमन्त्री श्री मोदीले नयाँ वर्षले प्रत्येकको जीवनमा साहस, आत्मविश्वास र सेवाको भावनालाई बलियो बनाउने प्रार्थना गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, नयाँ साल राष्ट्र निर्माणको लागि देशको सामूहिक प्रयासहरूमा नयाँ गति प्रदान गर्ने। प्रधानमन्त्री नरेन्द्र मोदीले अझ गुड़ी पर्वको अवसरमा सम्पूर्ण नागरिकहरूलाई शुभकामना दिनुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज विभिन्न चाडपर्वहरूको अवसरमा मानिसहरूलाई शुभकामना हुँदै सबैको सुख समृद्धिको कामना गर्नुभएको छ। मुख्यमन्त्रीले एक्समा जारी आफ्नो सन्देशमा गुड़ी पर्वको अवसरमा मानिसहरूलाई बधाई दिनुहुँदै यो पर्वले सबैको जीवनमा सुख, समृद्धि र नयाँ आरम्भ लिएर आओस् भनी कामना गर्नुभएको छ। उहाँले उगादीको अवसरमा शुभकामना दिनुहुँदै यो पर्व नवजीवन तथा आशाको प्रतीक बताउनु भएको छ। उहाँले यस विशेष दिनमा सबैको कल्याणको प्रार्थना गर्नुभएको छ। चेटीचन्दको उपलक्ष्यमा मुख्यमन्त्रीले सिन्धी समुदायलाई शुभकामना दिनुहुँदै यो पावन पर्वले सबैको जीवनमा सुख, समृद्धि तथा आशीर्वाद लिएर आओस् भनी प्रार्थना गर्नुभएको छ। यसको साथै चैत्र नवरात्रिको अवसरमा उहाँले सबैलाई बधाई दिनुहुँदै देवी दुर्गासित मानिसहरूको सुख, समृद्धि तथा सुस्वास्थ्यको कामना गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, प्रतिभा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, आज देश आर्थिक, राजनीतिक र सांस्कृतिक मोर्चाहरूमा पुनर्जागरणको दौरबाट गुज्रिरहेको छ र अयोध्याको श्री राम जन्मभूमि मन्दिर यसको प्रतीक बनेको छ। उहाँले अयोध्यामा आयोजित एक सभालाई सम्बोधन गर्दै यो कुरा भन्नुभयो। राष्ट्रपति उत्तर प्रदेशको 3 दिने भ्रमणमा हुनुहुन्छ।
हम सभी एक समावेशी समाज और विकसित राष्ट्र के निर्माण के दिशा में आगे बढ़ रहे हैं। प्रभु श्री राम के आशीर्वाद से बस 2047 या शायद उससे पहले ही हम उन लक्ष्यों का प्राप्त कर सकेंगे। 21वीं सदी में हमारे समावेशी समाज और विकसित राष्ट्र की परिकल्पना राम राज्य के वर्णन में प्राप्त होती है।
श्रीमती मुर्मुले राम जन्मभूमि मन्दिरमा दर्शन, पूजन र आरती गर्नुभयो। उहाँले त्यहाँ श्री राम यन्त्र स्थापना समारोहमा भाग लिनुभयो। यस अवसरमा मुख्यमन्त्री योगी आदित्यनाथले आजको भारत नयाँ भारत मात्र नभई परिवर्तनशील भारत पनि भएको बताउनुभयो। विभिन्न अड्कलबाजीहरूलाई पुनर्विराम लगाउँदै अन्ततः युवा नेता अनुप गदाल आज भारतीय जनता पार्टीमा आधिकारिक रूपमा सामेल भएका छन्। सिलगढ़ी स्थित मतिगढ़ाको बर्सानामा दार्जीलिङका सांसद राजु विष्ट, भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा लगायत पार्टीका अन्य कार्यकर्ताहरूको उपस्थितिमा तिनले भाजपाको झण्डा ग्रहण गरेका छन्। यस अवधि गदालले गोर्खाहरूलाई सबै कुरो दिने पार्टी नै भाजपा हो भनी दावी गरेका छन्। उनीसितै अन्यले पनि आज दार्जीलिङका सांसद तथा भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टको बाहुलीबाट आधिकारिक रूपमा भारतीय जनता पार्टीको झण्डा थाप्दै पार्टीमा सामेल भएका छन्। उनले भने, मैले टिकटको निम्ति राजनीति गरेको होइन। भाजपाले केही दिएन भनेर धेरैले प्रश्न उठाएका थिए, तर दिने भनेको भाजपा नै रहेछ। भाजपा राष्ट्रिय पार्टी हो, त्यसैले विश्वास गरेर आएको हो भनी बताउँदै अनुप गदाले क्षेत्रीय पार्टीको ड्रामा हुन्छ, क्षेत्रीय पार्टी भनेको पहाड़मा भ्रष्टाचारको लाइसेन्स लिनु रहेको रहेछ भन्दै भाजपामा सामेल हुन आफूले टिकट अनि रूपैयाँ नमागेको उनले स्पष्ट पारेका छन्। आगामी चुनावपछि भाजपा आउने सम्भावना रहेको पनि अनुप गदाले बताएका छन्। युवाको निम्ति, चिया श्रमिकको निम्ति काम गर्नुपर्ने बताउँदै पहाड़ले राजु विष्ट अनि भाजपासित आशा राखेको पनि उहाँले बताएका छन्। जलपाइगुड़ी राष्ट्रिय राजमार्ग सिलगढ़ीदेखि केही किलोमिटर टाढा मोहित नगर ओभरब्रिज नजिकै कन्टेनर ट्रक र एम्बुलेन्स मुखामुख ठोकिँदा ठूलो दुर्घटना भएको छ। कन्टेनर ट्रक र एम्बुलेन्स ठोकिएपछि तुरन्तै दुवै सवारी साधनमा आगो लागेको र केही समयमै कन्टेनर ट्रक र एम्बुलेन्स पूर्ण जलेर खरानी भएको खबर प्राप्त भएको छ। नेपालमा एक महत्वपूर्ण घटनाक्रममा नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पदबाट राजीनामा दिएका छन्। थापाले बुधबार राजीनामा दिएको पार्टी कार्यालयले जनाएको छ। यस वर्षको जनवरीको मध्यतिर सम्पन्न नेपाली कांग्रेसको विशेष महाधिवेशनले थापालाई सर्वसम्मतिले अध्यक्षमा निर्वाचित गरेको थियो। सर्लाही निर्वाचन क्षेत्रबाट आफ्नै पराजय र 5 मार्च 2026 को दिन भएको प्रतिनिधि सभाको निर्वाचनमा पार्टीको खराब प्रदर्शनपछि उनी राजीनामा दिन दबावमा थिए। यसैबीच नेपाली कांग्रेसले भोलि शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। नेपाली कांग्रेस 38 सीट सहित नेपालको दोस्रो ठूलो दलमा घटेको कुरा उल्लेखनीय छ। पश्चिम एसियामा तनाव निरन्तर बढ्दै गएको छ। कतारको प्रमुख ऊर्जा पूर्वाधारमाथि इरानको जवाफी क्षेप्यास्त्र हमलापछि अमेरिकाले इरानलाई कड़ा चेतावनी दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारको ऊर्जा पूर्वाधार सुविधाहरूमाथि हुने कुनै पनि इरानी हमलाको कड़ा जवाफ दिने बताउनु भएको छ। उहाँले चेतावनी दिँदै भन्नुभएको छ कि यदि यस्ता हमलाहरू जारी रह्यो भने दक्षिणी इरानमा रहेको पार्स ग्यासलाई नै उडाइदिने भन्नुभएको छ। इजरायलले इरानको सो ऊर्जा क्षेत्रमाथि अब थप हमला नगर्ने पनि संकेत ट्रम्पले दिनुभयो। कतारले आफ्नो रास लाफान औद्योगिक शहरमाथि भएको पछिल्लो हमलाको प्रतिक्रियामा तीव्र कार्यवाही गरेको छ र आगोमाथि नियन्त्रण गर्ने हरेक प्रयास गरिरहेछ। कतारको मुख्य ग्यास सुविधाहरूलाई व्यापक क्षति पुगेको छ अनि ठूलो आगलगी भएको छ। दोहाले इरानका सैन्य र सुरक्षा अधिकारीहरूलाई देश छोड्न आदेश दिएको छ तथा यस हमला सार्वभौमिकताको गम्भीर उल्लंघन र क्षेत्रीय स्थिरताको लागि खतरा बताएको छ। यी घटनाक्रमहरू यस्तो समयमा भएका छन् जब स्ट्रेट अफ हर्मुज लगभग बन्द छ। वरिष्ठ राजनयिक विक्रम दुराईस्वामीलाई चीनमा भारतको राजदूत नियुक्त गरिएको छ। उनले प्रदीप कुमार रावतको स्थान लिनुहुनेछ। श्री दुराईस्वामी 1992 ब्याचका भारतीय विदेश सेवा अधिकारी हुन्। उनी वर्तमानमा ब्रिटेनमा भारतीय उच्च आयोगको पदमा कार्यरत छन्। आज गोल्ड कोस्टमा खेलिएको महिला एसियाली कप प्ले इन म्याचमा उज्बेकिस्तानलाई 2-0 गोलले हराउँदै फिलिपिन्स फिफा महिला विश्वकप 2027 को लागि छनौट भएको छन्। फिलिपिन्सका लागि एन्जेला बियर्ड र ज्याकलिन सवित्स्कीले 1-1 गोल गरिन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। भारतीय जनता पार्टीले राज्य विधानसभा चुनावका लागि आफ्नो उम्मेद्वारहरूको दोस्रो सूची जारी गरेको छ। दार्जीलिङबाट नोमन राई, खरसाङबाट सोनाम लामा अनि कालेबुङबाट हकी खेलाड़ी भरत छेत्रीलाई उम्मेद्वार बनाएको छ। आजदेखि देशभरि नवरात्रि पर्व अनि कैयन भागमा नववर्ष, गुडी पर्व, उगादी, चैत्र शुक्लादि, चेती चाँद, नवरेह र सजिबु चेरोबा पर्व पालन गरिँदैछ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज अयोध्यामा श्री राम जन्मभूमि मन्दिरको दर्शन गर्नुभयो। नेपालमा नेपाली कांग्रेसका अध्यक्ष गगन थापाले राजीनामा दिएका छन्। अमेरिका, इजरायल र इरान बीचको लडाई झन तीव्र भएको छ र फिलिपिन्सले फिफा महिला वर्ल्ड कप फुटबलका लागि क्वालिफाई गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।